चलचित्र 7.5 को ट्रेलर सार्वजनिक भएको छ। 2072 सालमा भारतले गरेको नेपालमाथिको नाकाबन्दीलाई लिएर निर्माण गरिएको चलचित्र 7.5 को दोस्रो ट्रेलरलाई निर्माण पक्षले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको हो। चर्चित गायक समेत रहेका सत्यराज आचार्यलाई मुख्य भूमिकामा देख्न पाइने उक्त चलचित्र फागुन 11 गतेबाट प्रदर्शनमा आउँदैछ भने चलचित्रलाई Satyaswarup entertainment, Maurya entertainment, black pepper studio र एबीसी एन्ड एआरसी फिल्म प्रोडक्सनको संयुक्त निर्माणमा निर्माण भएको छ। निर्देशक सामतेन भुटिया निर्देशित चलचित्र 7.5 मा सत्यराजका अलावा मेनुका प्रधान, कामेश्वर चौरासिया, सुप्रिया कटवाल, शिशिर वाङदेल लगायत कलाकारहरूको मुख्य भूमिका रहेको छ भने स्रोतका अनुसार गायक सत्यराजलाई उक्त चलचित्रमा फोटो पत्रकारको भूमिकामा देख्न पाइनेछ। सत्यस्वरूपको सङ्गीत र अनिश तामाङको छायाङ्कन रहेको चलचित्रमा कलाकार सुनिल थापा प्रस्तुतकर्ता रहेका छन् भने अन्जु श्रेष्ठ, राजु बोकटी, दिपा ढुङ्गेल, एलबी टन्डन र विशाल चामलिङ सहनिर्माताको रूपमा रहेका छन्। स्रोतले बताए अनुसार चलचित्र 7.5 मा राजनीतिक आन्दोलनको रिपोर्टिङका लागि तराई पुगेको एक फोटो पत्रकारको भौतिक र मनोवैज्ञानिक द्वन्द्व चलचित्रको मुख्य कथावस्तु रहेको बताइएको छ। नायिका रजनी केसी अभिनीत माघ 19 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र पटुकी प्रेम गर्नेहरूको लागि उपयुक्त रहेको चलचित्रकी प्रमुख पात्र नायिका रजनी केसीले बताएकी छिन्। चलचित्रको प्रचार प्रसारको क्रममा निर्माण पक्षले राजधानीमा आयोजना गरेको एक कार्यक्रममा नायिका केसीले उक्त कुरा बताएको हो। साथै नायिका केसीले चलचित्र पटुकी आफ्ना लागि परदेशी पछिको आशातीत चलचित्र रहेको र पटुकीमा आफूले मनले चाहेको भूमिका निर्वाह गर्न पाएको पनि बताएकी छिन् भने चलचित्र पटुकी राम्रो बनेकोले दर्शकको साथ माया पाउनेमा आफू ढुक्क रहेको पनि बताएकी छिन्। नायिका रजनीले कुरा गर्ने क्रममा आफूले अभिनय गरेका चलचित्रहरू बक्स अफिसमा हिट हुनु वा नहुनुले आफ्नो करियरलाई असर नगर्ने पनि बताएकी छिन्। नायिका केसीले पत्रकारको प्रश्नमा जवाफ दिने क्रममा म सधैँ आफ्नो भूमिका हेर्छु, मैले आजसम्म जति चलचित्र गरेँ त्यसबाट म निकै खुसी छु, किनभने त्यो मेरो निर्णय थियो। चलचित्र हिट हुनु वा फ्लप हुनु मेरो लागि त्यो महत्त्वपूर्ण नरहने पनि बताएको समाचार स्रोतले बताएको छ। एक्सन, रोमान्स, बिछोड, रोदन जस्ता सबै कुरा समेटिएको चलचित्र पटुकी निर्देशक राम नेपालको निर्देशनमा बनेको हो भने म्याक्टेन कालुको निर्माण कार्यकारी निर्मातामा सीता मिजार, सहनिर्मातामा बिर्जन मिजार रहेका छन् भने चलचित्रमा रजनी केसी, जेम्स बिसी, निर्माता म्याक्टेन कालु, दीपक कणेल, रोजी श्रेष्ठ, हरि गुरुङ लगायत कलाकारहरूको मुख्य अभिनय रहेको छ। सङ्गीतकार राजनाथ शिवाकोटीको सङ्गीत, म्याक्टेन कालुको शब्द, अभिषेक पौडेलको सम्पादन, सानकुमार महर्जनको द्वन्द्व, शिव विकको कोरियोग्राफी र लक्ष्मण घिमिरेको छायाङ्कन उक्त चलचित्रमा समेटिएको छ। अभिनेत्री मेनुका प्रधान सवार स्कुटरलाई ठक्कर दिँदा साइली अर्थात् अभिनेत्री मेनुका प्रधान घाइते भएको समाचार प्राप्त भएको छ। स्रोतका अनुसार उनी चढेको स्कुटरलाई ठक्कर दिँदा अभिनेत्री मेनुकाको दायाँ खुट्टा भाँचिएको र अस्पतालको बसाइपछि हाल उनी घरमा आराम गरिरहेको पनि बताइएको छ। साथै समाचार स्रोतका अनुसार अभिनेत्री मेनुका दुर्घटनामा परेर घाइते भएपछि उनी अभिनीत र प्रदर्शनको पर्खाइमा रहेको चलचित्र 7.5 र शेरबहादुरको प्रचार प्रसार प्रभावित भएको बताइएको छ। अभिनेत्री मेनुका अभिनीत यी दुई चलचित्रहरू माघ 19 गते र फागुन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ भने दुर्घटनामा परेर घाइते भएकी अभिनेत्री मेनुकालाई एक महिनाभन्दा बढी आराम गर्नुपर्ने डाक्टरले सल्लाह दिएको पनि बताइएको छ। स्रोतका अनुसार मेनुका दुर्घटनामा परेर घाइते भएपछि अब चलचित्र साइलीको छायाङ्कन पनि पछि सरेको बताइएको छ। अभिनेत्री मेनुकालाई बुढा सुब्बा म्युजिकको तर्फबाट शीघ्र स्वास्थ्य लाभको कामना।